नेपाली चलचित्र क्षेत्र अहिले शोकमा डुबेको छ। नेपाली चलचित्र क्षेत्रले मक्सिरको अन्त्यमा दुई विशिष्ट हस्ती गुमाएको छ। लामो समयदेखि नेपाली चलचित्रमा योगदान गर्दै आएका चलचित्र विकास बोर्डका अध्यक्ष केशब भट्टराई र कलाकार दीपक क्षेत्रीको निधनले सबैलाई स्तब्ध बनाएको छ। स्वर्गीय भट्टराई र क्षेत्रीको पार्थिव शरीरलाई चलचित्र विकास बोर्डको कार्यालयमा राखेर पशुपति आर्यघाटमा दाह संस्कार गरिएको छ। नेपाली चलचित्र क्षेत्रले 24 घण्टा नबित्दै दुई विशिष्ट व्यक्ति गुमाएको छ। 58 वर्षीय कलाकार दीपक क्षेत्रीको शनिबार बिहान मृत्यु भएको थियो। आइतबार राति 10 बजे चलचित्र विकास बोर्डका अध्यक्ष 51 वर्षीय केशब भट्टराईको निधन भएको हो। स्वास्थ्यमा एक्कासी समस्या देखिएपछि भट्टराईलाई उपचारका लागि ओम अस्पतालतर्फ लैजाँदै गर्दा बाटोमै निधन भएको हो। निर्माता तथा कलाकार समेत रहेका भट्टराईले पछिल्लो पटक चलचित्र यात्रा निर्माण गरेका थिए। भट्टराईले निर्माण गरेका थुप्रै चलचित्रले बक्स अफिसमा राम्रो व्यापार समेत गरेका छन्। करिब एक वर्ष अगाडि चलचित्र विकास बोर्डको अध्यक्ष पदमा नियुक्त भट्टराईले केही राम्रा कामको सुरुवात समेत गरेका थिए।
कसैलाई अन्याय पर्दा बोल्ने, बिहानदेखि बेलुकासम्म चलचित्रको बारेमा मात्रै सोच्ने र पछिल्लो चरणमा त उहाँ एकदम एग्रेसिभली लाग्नु भएको थियो। र पछि भाइ म अब दिपकजी चलचित्र नीतिलाई पास गराएरै छोड्ने हो, नेपालमा नेपाली चलचित्रको हैसियतलाई सबभन्दा माथि राख्नलाई म लागि पर्छु भनेर भन्नुहुन्थ्यो।
कलाकार, निर्माता र अहिले समग्र चलचित्र क्षेत्रको एउटा अभिभावक चलचित्र विकास बोर्डका अध्यक्ष केशब भट्टराईलाई हामीले गुमाएका छौँ। मेरो उहाँसँगको लामो सम्बन्ध हो। फिल्म निर्माणमा निर्माता सङ्घमा हामी सँगै बसेर काम गऱ्यौँ।
त्यो एउटा अभिभावक होइन, जस नेपाली चलचित्रको लागि मात्रै सोच्ने मान्छे के, विकास बोर्डको अध्यक्ष चलचित्रकै लागि सोच्ने र चलचित्रकर्मीहरूलाई कतैबाट पनि दुःख नहोस् र नीति नियम त्यस्तो बनाऊ भनेर लागि पर्ने मान्छे।
भट्टराई 30को दशकभन्दा लामो समयदेखि चलचित्र क्षेत्रमा सक्रिय थिए। दर्जनौं चलचित्रमा अभिनय समेत गरिसकेका उहाँले निर्माण गरेका चलचित्र आफ्नो मान्छे, पाहुना, कर्मयोद्धा, देवर बाबु, छोडिगए पाप लाग्ला, सो सिम्पल लगायतका चलचित्र रहेका छन्। कलाकार दीपक क्षेत्रीले पछिल्लो चलचित्र छ माया छपक्कै र 100 भन्दा बढी चलचित्रमा काम गरिसकेका छन्। कलाकार मात्र नभएर सिङ्गो देशको चलचित्रका अगुवा थिए। आज नेपाली चलचित्रले एक कुशल चलचित्र योद्धा गुमाएको छ।
दिइरहेको थिएँ। त्यो बेला पनि उहाँसँग केही सहकार्य भएको थियो र पछिल्लो समयमा पनि हामी एउटै संस्थामा रहेर पनि हामी काम गऱ्यौँ। उहाँ अत्यन्तै मिलनसार व्यक्तित्व, अत्यन्तै शालीन व्यक्तित्व, अत्यन्तै भद्र व्यक्तित्व र नेपाली चलचित्रको क्षेत्रमा एउटा राम्रो अभिनेता पनि हो, राम्रो कलाकार, जीवन्त अभिनय गर्ने एउटा अभिनेता। र मलाई लाग्छ एउटा नेपाली चलचित्रको क्षेत्रमा स्पट बोयदेखि चलचित्र अभिनेतासम्म, चलचित्र निर्मातासम्म र चलचित्र विकास बोर्डको एउटा अध्यक्षता ग्रहण गर्ने एउटा हैसियत बनाउने व्यक्तित्वमा उहाँ निकै अब्बल कलाकार हुनुहुन्छ।
केशब भट्टराई दाईसँग मेरो भेटघाट भएको बलिदान चलचित्रमा काम गर्दादेखि हो। मैले जहाँसम्म उहाँलाई सम्झन्छु, उहाँ अत्यन्तै एक असल सहृदय मिलनसार व्यक्तित्व हुनुहुन्थ्यो र अहिले भर्खरै पनि राष्ट्रिय चलचित्र महोत्सव भैरवामा गर्ने जुन कुरा भइरहेको थियो त्यो सन्दर्भमा केशब भट्टराई दाईले मलाई आयोजक समितिमा राख्नुभएको थियो र हामी आयोजक समितिको सदस्यका हैसियतले त्यो कार्यक्रमको राष्ट्रिय चलचित्र महोत्सवको तयारीको क्रममा थियौँ र हामी भोलि पुसको 1 गते भैरवा जाने तयारीमा थियौँ, खास गरी राष्ट्रिय चलचित्र महोत्सवको तयारीको सन्दर्भमा। तर अकस्मात हिजो बेलुकाको उहाँको दुःखद घटना भएको कुरा मैले राति 1:30 बजे मलाई फोन आएपछि मैले थाहा पाएँ र थाहा पाएपछि म अत्यन्तै स्तब्ध भएको छु। खास गरी केशब भट्टराई दाईलाई एउटा चलचित्र कलाकारको हिसाबले, निर्माताको हिसाबले भन्दा पनि उहाँ एउटा असल व्यक्तिको हिसाबले म उहाँलाई सम्झना गर्न चाहन्छु। र।
अध्यक्ष भट्टराई र कलाकार क्षेत्रीले जीवनकालभरि नेपाली चलचित्र क्षेत्रमा पुर्याउनु भएको योगदानको स्मरण गर्दै आगामी दिनमा नेपाली चलचित्र जगतलाई माथि उठाउन पहल गर्न सकेमा उच्च श्रद्धा सुमन हुनेछ। हाम्रो पनि हार्दिक श्रद्धाञ्जली स्रष्टाहरूप्रति। क्यामेरा पर्सन आशा राईका साथ एबीसी रिपोर्टर सावित्री जोशी, काठमाडौँ।